ल है त साथीहरू, हामीहरू स्वयम्भू मन्दिरतिर प्रवेश गर्दैछौँ साथीहरू। हजुरहरूलाई विभिन्न कुराहरू चित्रहरू देखाउने नै छु साथीहरू मैले। हजुर साथीहरू, आज हामीहरू चाहिँ एकजना भान्जा र म चाहिँ स्वयम्भूतिर हामी घुम्न जाने योजना बनाइरहेका छौँ र त्यसै क्रममा चाहिँ मैले जाने क्रममा रुममा चाहिँ यसो केही पिक्चरहरू लिएको थिएँ साथीहरू है। अब हामी चाहिँ स्वयम्भूतिर घुम्न जान लागेका छौँ साथीहरू। हजुरहरूलाई स्वयम्भूतिर प्रवेश गरेदेखि भित्र कता कतासम्म हामी जान्छौँ त सबै कुरा हजुरहरूलाई देखाउने नै छु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। हामीहरू स्वयम्भूभित्र छिरिसकेका छौँ साथीहरू र हामी हिँड्दैछौँ। मेरो पछाडि हुनुहुन्छ एकजना भान्जा अनि हामी हिँड्दैछौँ साथीहरू, अगाडि बढ्दैछौँ साथीहरू, यताउता घुम्दैछौँ। माथि आकाशतिर गइरहेको छ क्यामेरा चाहिँ साथीहरू है। यताउता चारैतिर हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु साथीहरू। तपाईहरु माझमा
कता जाने हामी?
जान पाइँदैछ मान्छे त कहाँ छ यहाँ? काँक्रा कहाँ गएको छ त यहाँ?
हजुर
कहाँ गएको छ? माथि जान दिन्न क्या
कहाँ?
माथि?
खोइ माथि त अब शुल्क तिर्नुपर्छ होला सायद।
खै।
यति मात्र हामी घुम्ने,
यहाँ ठाउँ यति हो,
यति मात्र है।
क्षेत्र सानो रहेछ क्या नि।
भिडियो बनाउनु के भन्छ तपाईँले?
पानी तलाउ कहाँनिर हो?
हजुर है।
पानी तलाउ।
हजुरहरूलाई मैले चाहिँ स्वयम्भूतिरको सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गरिरहेको छु साथीहरू। हामीहरू हिँड्दैछौँ तलदेखि माथि, माथिदेखि तल, दायाँ बायाँ हिँड्दैछौँ साथीहरू। मूर्तिहरू देखाउँदैछौँ तपाईहरूलाई साथीहरू है। तपाईहरू माझमा यतातिर हाम्रो साथीभाइहरू, अन्य दाजुभाइहरू, दाजु दिदीबहिनीहरू सम्पूर्ण आउनुभएको छ घुम्नलाई। तपाईहरूलाई मैले देखाइरहेको छु। मेरो पछाडि हुनुहुन्छ मेरो भान्जा हुनुहुन्छ, उहाँ चाहिँ हामी मामा भान्जा मिलेर चाहिँ हामी यता स्वयम्भूतिर घुम्न आएका छौँ साथीहरू। आजको दिन चाहिँ यसरी हामीले कटाएका छौँ है साथीहरू। तपाईहरू माझमा थोरै दृश्यहरू देखाएर मैले भिडियो बनाउने प्रयास गरेको छु।
हजुरहरूले हेरेर साथ दिनुहोला साथीहरू। म तपाईहरु माझमा यही भन्न चाहन्छु। यतातिर चाहिँ रुख बिरुवाहरू साथै मठ मन्दिरहरू साथै है मूर्तिहरू पनि रहेका छन् साथीहरू है। हिँड्दैछौँ हामीहरू, तपाईहरुलाई सम्पूर्ण दृश्यहरू देखाउने भरपुर कोसिस गरिरहेका छौँ साथीहरू। यताबाट हामीले तपाईहरु पनि आएर घुम्नुहोला भन्न चाहे साथीहरू है। आज चाहिँ भान्जाले भनिरहनु भएको थियो जाम मामा है, स्वयम्भूतिर गएर घुमाउँ न त भन्नुभएको थियो। त्यसै कारणले म पनि हुन्छ त भनेर हामीहरू घुमिरहेका छौँ साथीहरू। तपाईहरुलाई देखाइरहेको छौँ दृश्यहरू। उतातिर मन्दिरहरू, बोट बिरुवाहरू, पछाडितिर मेरो भान्जा हुनुहुन्छ उहाँ। यतातिर है साथीहरू, माथितिर दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो तरिकाले फोटोहरू लिँदै हुनुहुन्छ। हामी पनि आफ्नै तरिकाले भिडियो प्लस फोटोहरू लिइरहेका छौँ है त साथीहरू। तपाईहरु माझमा साथीहरू, हजुरहरूले यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। यस मेरो भिडियोहरूलाई सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला है साथीहरू। आगामी दिनहरूमा यस्तै खाले भिडियोहरू हजुरहरू माझमा अवश्य पनि दृश्यहरू, भ्रमणका दृश्यहरू, अन्य अन्य विभिन्न खाले दृश्यहरू प्लस यस्तै खाले भिडियोहरू तपाईहरु माझमा ल्याउने नै छु साथीहरू। पारी देख्न सक्नुहुन्छ बाँदरले चाहिँ काँक्रो खाँदैछ है साथीहरू। हेर्नुहोस्, पुरा बाँदरले काँक्रो पनि खाँदैछ साथीहरू है। कति मिठो तरिकाले खाएको होला यो बाँदरले त। पर्यो भने मोबाइल पनि खोस्न आउँछ है साथीहरू, मोबाइल पनि समात्न आउँछ। अलि यतातिर घुम्दा फिर्दा चाहिँ अलिकति होसियार रहनु होला साथीहरू। बाँदरले चाहिँ अलिकति मोबाइलहरू समात्न आउँछ है। यतातिर स्वयम्भूको बाहिरतिर है रुखतिरको दृश्य, यतातिर झन्डा, यता बुद्धको मूर्ति छ, बुद्ध। अनि अर्को को ऊ छेउको को हुनुहुन्छ हौ, पार्वती हुनुहुन्छ क्या हो उहाँ चाहिँ है। अनि यता तीनवटा मूर्तिहरू छन् साथीहरू है। ठुला ठुला हाँगाबिगा भएका रुखहरू पनि यसै भित्र नै रहेका छन् साथीहरू। देखिराख्नु भएको छ हजुरहरूले। तपाईहरूलाई फुल्ली इन्जोय हुने तरिकाले मैले दृश्यहरू देखाइरहेको छु। हेर्नु साथीहरू, मूर्तिहरू, बुद्धको मूर्ति यता छेउको अनि तल देख्न सक्नुहुन्छ हजुरहरूले। दाजुभाइ तथा दिदीबहिनीहरूको घुइँचो तल माथि हुँदैछ, आउने र जाने क्रम चलिरहेको छ यता स्वयम्भूतिर साथीहरू। आजको शनिबारे दिनमा मैले पनि तपाईहरु माझमा सानो भिडियो बनाऊ कि र यसो स्वयम्भूको भ्रमण पनि गरिहालौँ कि भन्ने मनसायले चाहिँ हामी मामा भान्जा भ्रमण गरेका छौँ साथीहरू। यतातिर घुमिरहेका छौँ, तपाईहरूलाई मैले देखाइरहेको छु प्रत्यक्ष रूपमा साथीहरू। यतातिर हुनुहुन्छ कसै साथीहरूले फोटो खिच्दै हुनुहुन्छ। यतातिर साथीहरू फोटो पनि खिचिन्छ है साथीहरू, मात्र 20 रुपियाँमा एउटा फोटो राम्रो आकर्षक रूपमा देखाइन्छ है साथीहरू। यता देख्न सक्नुहुन्छ उहाँ हनुमान हो। यता देख्न सक्नुहुन्छ मूर्तिहरू साथीहरू है। तपाईहरूलाई मैले आज हामीले जे जे भ्रमण गरेका छौँ त्यो सबै कुरा तपाईहरूलाई देखाइरहेको छु साथीहरू, देखाउने छु अन्तिमसम्म है त साथीहरू। यतातिर यसो दाजुहरूले चाहिँ फोटो खिच्नु हुँदो रहेछ है। एउटा फोटो खिच्नुभयो भने चाहिँ 20 रुपियाँ लिनु हुँदो रहेछ। हामी मामा भान्जाले पनि खिच्यौँ है, फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ साथीहरू है। तपाईहरुलाई फुल इन्जोय हुने तरिकाले मैले भिडियो देखाइरहेको छु साथीहरू, अवश्य पनि हेर्नुहोला है। साथीहरू, यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला साथीहरू। आगामी दिनहरूमा यस्तै खाले भिडियोहरू हजुरहरू माझमा लिएर अवश्य पनि आउनेछु, माया नमार्नुहोला, तपाईहरु माझमा लिएर अवश्य पनि आउने नै छु है त साथीहरू। थोडा ढिलाइ होला, लेट होला साथीहरू, तर पनि यस हाम्रो ब्लग च्यानलबाट निरन्तर रूपमा भिडियोहरू आइरहने तपाईहरु माझमा म जानकारी गराउन चाहन्छु साथीहरू। यतातिर घुम्दाखेरि साथीहरू बाँदरबाट होसियार रहनु होला है त साथीहरू, किनकि बाँदरले हातमा खानेकुरा भयो भने समात्न आउँछ अनि मोबाइल समात्न आउँछ। बाँदरदेखि होसियार रहनु होला साथीहरू। यता देख्नुभयो बाँदर तुसुक्क बसेर चाहिँ के गर्दैछ हौ बाँदरले है साथीहरू। यतातिर हेर्नुहोस् साथीहरू, हेर्नुहोस् घुम्दै फिर्दै घुमिरहेका छौँ हामीहरू यो स्वयम्भूतिर साथीहरू है। घुम्दैछौँ घुम्दैछौँ साथीहरू हामीहरू मामा भान्जा। तपाईहरूलाई पनि दृश्यहरू देखाइरहेका छौँ। तपाईहरू पनि नआएको भए, आउनु भएको भए ठिक छ, नआउनु भएको भए एकपटक यसो घुमघाम गर्नको लागि यता स्वयम्भूतिर पनि आउनुहोला। जे होस् मूर्तिहरू अनि वातावरण ठिक छ है साथीहरू, यतातिर ठिक छ। पारी देख्नुभयो बाँदर पुरा घरमा चाहिँ हिँडिरहेछ, घरको छेउछेउबाट चारैतिर तपाईहरूलाई देखाउने कोसिस मबाट जारी नै छ साथीहरू। सम्पूर्ण साथीहरूलाई हरेक कुराहरू दृश्यहरू देखाइरहेको छु, सानादेखि ठुलासम्म, सूक्ष्मदेखि ठुल्ठुलासम्म सम्पूर्ण दृश्यहरू तपाईहरू माझमा देखाइरहेको छु साथीहरू। अवश्य पनि यस भिडियोलाई पुरा मात्रामा हेरेर साथ दिनुहोला है त साथीहरू भन्न चाहे तपाईहरू माझमा साथीहरू। यसको मूर्तिको वरिपरि चाहिँ रुख वृक्षहरू पनि धेरै छन् है त साथीहरू, अग्ला अग्ला हाँगा बिगा फैलिएका साथीहरू है, रुख वृक्षहरू धेरै नै छन् है त साथीहरू। हेर्नुहोस् त साथीहरू। हजुर साथीहरू, हामी मामा भान्जाले पुरा स्वयम्भूहरू घुमेर पनि अब फर्किन लागेका छौँ साथीहरू। अब फर्किने क्रममा सिडीबाट ओर्लदैछौँ साथीहरू है। अब हामी पनि जाने बेला भयो साथीहरू। यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला साथीहरू, र यस पुरा हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद है त साथीहरू।